उपभोक्ता सुरक्षाका लागि सबै निकाय आउनुभएको छ। यहाँ जो जो हुनुहुन्छ यहाँहरूले नै चाह्यो भने सबै ठाउँमा सुरक्षा हामीले दिन। यो एउटा हाम्रो सामान्य फलफुलकै कुरा गर्ने हो भने फलफुलमा हामीले गुणस्तर मापन गर्न सकेका छौँ, यो निकाय छैन। यताबाट राजधानीबाट हेर्दाखेरि सबै राम्रो भएको देख्छौँ, देशभरिमा राम्रो भएको देख्छौँ, तर कुनामा एकदम किनारामा जाँदाखेरि त्यो त्यति सम्भव भएको देखिँदैन। यहाँबाट हामीले गफाए जस्तो मात्र हुन्छ। जुन ठाउँमा जुन बासिन्दाका लागि जुन सीमान्तकृत वर्गका लागि हामीले गर्नुपर्ने हो त्योबाट हामी चाहिँ सबै निकाय एकदम पछाडि परे जस्ता छौँ। यतापट्टि यहाँहरूले अलिकति ध्यान दिइदिनु होला। एउटा यो सामान्य यो स्याउ फुजी स्याउ भनेर यो बजारमा एकदम बिक्री भइरहेको छ। यसमा चाहिँ मैती कसले हाल्छ त्यसलाई हामीले समातेर कारबाही गर्न सकेका छैनौँ। यो यहाँ मात्र होइन, यो सबै जिल्लामा पहाड हिमाल सबैमा पुगिसकेको छ। यस्ता कुराहरूलाई पनि यो प्रत्यक्ष उपभोक्ताको स्वास्थ्यमा जोडिएको कुरा छ। यसलाई हामीले कन्ट्रोल गर्ने कि यसलाई आफ्नो क्षेत्रबाट हामीले सबले गर्ने हो भने एउटा राम्रै हुन्थ्यो। अनि यो तल एकचोटि कालीमाटीबाट 8 किलो आलु ल्याउँदा पुग्दासम्म 2 किलो माटो आएको थियो। हेर्नुहोस्, यो यस्तो यो एकदम बिचौलिया कता छन् त? यो हामी सबैले त्यो कारबाही गर्ने निकाय हामी सबै छौँ, हामीले यतापट्टि अलिकति चासो दिइदिनु होला। म बझाङमै बस्ने भएको हुँदाखेरि पनि बझाङबाट हेर्दाखेरि तपाईँहरूले गरेको काम यो काठमाडौँ आसपास मात्र भएको देखिँदो रहेछ। बझाङ पुग्दासम्म त त्यो धेरै टाढा हुँदो रहेछ, यहाँहरूको नजर पनि एकदम टाढा हुँदो रहेछ। अलिकति सकेसम्म पछाडि परेको एकदम पिछडा वर्गलाई पनि अलिकति यहाँहरूले ध्यान गरेर अलिकति उहाँहरूको पनि हकितका लागि गरिदिनु भयो भने अझै आभारी हुन्थ्यौँ। म समग्रमा यो समीक्षाको विषय नै हो, यो कुरा राखेँ। हस्, धन्यवाद।